रविको मद्दत लिएर जीबीलाई खोज्दैन सरकार। त्यस कारणले रविलाई त्यहाँ राख्नुको अर्थ जीबी झन् गायब हुनु हो।
रविलाई झन् भित्र राखे पछाडि झन् रविको क्रेज बढ्यो।
त्यो त बढ्छ, त्यो त नेचुरली बढ्छ।
तपाईँले पनि फिल गर्नुभएको छ, मान्छेहरूले भन्छन्?
होइन, मान्छेले त भन्छन्, तर के छ भने अब दुई किसिमबाट भन्छन्। अब कोही चोरै चोर भएको ठाउँ अलिकति ठिक हो कि रवि भनेका छन्, रविले ठिक काम गर्दै हुन्थ्यो, रविको पनि त्यो पुरानो मुद्दाहरू मिलाउनु पऱ्यो, उसले पनि सफाइ लिनु पऱ्यो, नागरिकताको मुद्दा सफाइ लिनु पऱ्यो, पासपोर्टको मुद्दा सफाइ लिनु पऱ्यो, साँच्चीकै अब म नेपालमा मर्छु कि गर्छु भनेर प्रण गर्नु पऱ्यो, विश्वास दिलाउनु पऱ्यो।
युग पुरुष भरत जङ्गम बा हाम्रो साथमा हुन्छ। बायालाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
रवि लामिछानेलाई ल्याए त होइन नखु कारागार?
सर्वोच्चको आदेश हुन्छ आइपुग्यो धेरै दिनपछि कारण होइन, सर्वोच्चकै आदेश,
सर्वोच्च कि जिल्लाको आदेश होला? सर्वोच्चकै आदेश हो।
किनभने त्यो अड्डा सार गरी पाऊँ भनेर निवेदन दिएको थियो, सार गर्नु पर्ने थिएन, किनभने अब तोकिएकै छैन उनलाई कैद होइन, अहिले त कस्टडीभित्र हो। त्यही पनि मतलब के हो भने त्यहाँ उनीहरूको मान्छेले सर्वोच्चमा उ गरेको दरखास्त गरे हुनाले सार दिनु, अड्डा सार गरिदियो माग बाउले आदेश दिएको थियो। 59 दिनपछि करिब अड्डा सार गर्यो।
71 दिन पछाडि भन्दैछौँ।
59 71 चाहिँ
तर रुपन्देही कारागार छोड्दै गर्दाखेरि रुपन्देही कारागारको भित्तामा अनौठो सन्देश छोडेर आयो नि त। हिजो कृष्ण जन्माष्टमी पनि होइन, कृष्ण जन्माष्टमीकै दिन उहाँको अड्डासार भयो होइन। उहाँले चाहिँ भित्तामा अब फेरि कृष्ण जन्मिने छैन, जन्मिएकाहरू नै कृष्ण बन्नुपर्नेछ भनेर लेखेर आयो कि।
ठिकै छ नि, ती बन्दै हुन्थ्यो, कृष्ण बन्नेको हो पनि थाहा छैन। नेपालमा कृष्णको आवश्यकता छ, अर्जुनको आवश्यकता छ, कौरवहरूलाई सिद्ध्याउनु परेको छ।
त्यो कृष्ण रवि लामिछाने हुन् कि?
अब त्यो त समयले बताउने कुरा, मैले बताउने कुरा होइन।
तर हेर्नुहोस् न, हिजो अड्डासार गर्दा त कत्रो क्रेज आमा।
होइन, मान्छे त क्रेज, अब त्यो पार्टी ठुलो छ नि त, 21 जना त सांसद जिते नि, ठट्टा कुरा।
तर यिनीहरूले त सामान्य सोच्थे नि त, कोही छैन नि 200-400 कार्यकर्ता भन्थे। मान्छे त व्यापक बढे जस्तो पो लाग्यो थियो नि त।
होइन, मान्छे त एउटा होइन अलिकति मतलब के भने यो हस्ताक्षरले पनि मान्छेमा यो मनोवैज्ञानिक असर पर्यो र मतलब के भने रवितर्फ मान्छेको अलिक झुकाउ बढ्यो। कारण के भने राज्यले साँच्चीकै ज्यादती गरेकै हो कि भन्ने चाहिँ नि सबैले फिल गरे, जो त हामीले पनि बोलिरहेको छौँ नि होइन। राज्यले वास्तवमा उसलाई ज्यादती गरेको हो, उसलाई राख्नु पनि आवश्यकतै छैन, बाहिर राखेर पनि मतलब के हो भनेदेखि माफी दिनुपर्ने होइन, अदालतले होइन कारवाही सुरु गरेर दण्ड दिनुपर्ने दण्ड दिने, जरिवाना गर्ने गरे भइहाल्थ्यो नि।
त्यही त, अरबको जग्गा हान्ने उहाँ माधव नेपाल बाहिरी छन्, समात्नु पऱ्यो होइन माधव नेपाललाई त।
अनि समात्नुपर्ने हो। अब
बिगो त अरबमा हुन्छ र
भूतपूर्व प्रधानमन्त्री भएको हुनाले नसमाते अघि त्यस्तो छ नि, भूतपूर्व भएपछि विशेष हुन्छ, जस्तो भूतपूर्व प्रधानमन्त्री, मन्त्री, उप प्रधानमन्त्री सबैलाई त्यो सहुलियत दिइहाल्छ नि। यही सहुलियत अन्तर्गत हुनसक्छ, मतलब के भैरवबाट चाहिँ नि यहाँ काठमाडौँ कारागार ल्याएको होला, ऊ पनि त भूतपूर्व उप प्रधानमन्त्री नै हो नि।
सहुलियत कहाँ, आलमहरूलाई पहिले ल्याएको होइन, रेशम चौधरीलाई पहिले ल्याएको होइन।
होइन, त्यो हो, तर मतलब यो पनि मतलब के भने भूतपूर्व भने हामी त बाहिरको मान्छे, हामीलाई त पूर्व भूत पनि होइन, पूर्व पनि होइन, होइन। तर ओहदा बसेका मान्छेको विशेष क्रेज हुन्छ, विशेष सम्मान हुन्छ होइन।
तर अचम्म के काङ्ग्रेसले चाहिँ त्यो पूर्व एकजना के भन्छ त्यो के अपराधकै उसमा चाहिँ मुछिएका मान्छेलाई चाहिँ पार्टीमा भित्राउँदो रहेछ विश्वप्रकाश शर्मासहित भएर।
गऱ्यो त,
तर उसले चाहिँ पूर्व जर्नेलहरू होइन, पूर्व प्रहरीहरू राम्रा राम्रा मान्छे पो भित्राउँदैछ त रासोपाले फेरि
अब हेरौँ कतिजना जान्छन्, राम्रै हो नि गयो भने त।
होइन। मान्छेको आकर्षण बढ्या हो त रासोपामा पछिल्लो समय।
होइन, मतलब के भने राजोपामा आकर्षण बढेको होइन, एमाले र काङ्ग्रेसप्रतिको वितृष्णा हो कुरो चाहिँ। त चोइस नभएपछि के गर्ने, त्यो घरकी बुढी नै ठिक भने जस्तो हुन्छ नि, अब बाहिर छँदै छैन
होइन, 64मा माओवादीलाई हेरे नेपाली जनताले, 74मा नेकपालाई हेरे होइन, अब तपाईँको 84मा कसलाई हेर्छन् भनेर अब
भनेर मान्छेले विचार गरिरहेछन्। हेरौँ न कसलाई हेर्छ, मैले त हेर्दा नोटलाई हेर्छन् नेपाली जनताले।
कति 190 सिट पो ल्याउँछ रासोपाले भन्दैछन् त्यो अर्को शिशिर खनाल भन्ने।
ए शिशिर खनालले भन्दै हुन्छ, शिशिर खनाल त रासोपाकै मान्छे हो नि, उसले त भनिहाल्छ नि 100 किन सबै 175 नै आए भइहाल्यो, किन मतलब 100 मात्रै, 190 मात्रै।
त्यो 84भन्दा अगाडि चाहिँ रविलाई छोड्ने देखेन है।
होइन, रविको चाहिँ टुङ्गो नलाग्ने भयो मुद्दा, छोड्न त छोड्छ,
टुङ्गो कसरी लाग्नु? तपाईँको मुख्य आरोपी नै अहिलेसम्म पक्राउ परेका छैनन्,
त्यही त आरोपी पक्राउ पर्ने त रविले मद्दत गर्नुपर्छ सरकारलाई, किन होइन सरकारले मद्दत माग्नु पऱ्यो, रविले पनि आफ्नो पार्टनरहरू ल्याउनु पऱ्यो नि।
सरकारले मद्दत माग्नु पऱ्यो नि त। रवि जेलभित्रबाट कसरी ल्याउने फेरि?
होइन, उसलाई छोडाउने, त्यसपछि रविको प्रयत्नबाट, सरकारको प्रयत्नबाट उसलाई ल्याउने।
अचम्म कुरा नगर्नु,
र वास्तवमा जीबी समातिसकेपछि रविलाई एकदम कम कम हुन्छ के सजाय, बहुत कम हुन्छ, बहुत ही कम हुन्छ, के पनि नगन्य हुन्छ।
सजाय।
यो सबै उसको टाउकोमा जान्छ। किनभने 65 करोड जुन आएको छ त्यो त जीबीले ल्याएको पैसा न हो, रविले ल्याएको त होइन नि, प्रष्टै देखिया छ नि।
त्यो त प्रष्ट देखिया छ नि होइन, प्रष्ट देखिया छ, त्यही पनि अब के हो,
अब त्यो त जीबीलाई ल्याउनु पऱ्यो नि, जीबीलाई भगाउने नै यिनीहरू हुन् सबै।
काङ्ग्रेसको घरमा राखेर भगाएको भन्छ नि तपाईँ फेरि राष्ट्र
ठिक छ, काङ्ग्रेस कम्युनिस्ट यो रासोपा सबै मिलेको थियो त्यतिखेर जीबीलाई भगाउँदा। जनता मर्ने न हो, जीबीलाई भगाउनु है जनता मर्थ्यो। अब जनता त मरेकै छ नि अहिले। कैयौँ मान्छेको चाहिँ अहिले घरबार विहीन भएर चाहिँ रोएर कराएर हिँडेको छ, कैयौँ मान्छे सुसाइड गरिसके, कति मान्छेले औषधि उपचार गर्न पाएको छैन, कति मान्छेको घरमा चाहिँ तपाईँको चाहिँ डिभोर्स भइसक्यो यही पैसाले गर्दा।
डिभोर्स हो र आत्महत्या गरिसक्यो कतिले।
आत्महत्या, त्यही त आत्महत्या गरे, डिभोर्स भयो, मतलब के भने मान्छे मरिसक्यो, कति भइसक्यो त्यो सबै। मतलब के भने रमिता हेर्न यो माथिका चाहिँ नि जुन काङ्ग्रेस कम्युनिस्ट रासोपा सबै लाग्यो कुरो बुझ्नुहोस्, यो कुरो पछि देखिन्छ। त्यस कारणले किन चाहिँ नि मतलब के भने रासोपाको लाई रविलाई छोडाएर रविको मद्दत लिएर जीबीलाई खोज्दैन सरकार। त्यस कारणले रविलाई त्यहाँ राख्नुको अर्थ जीबी झन् गायब हुनु हो।
रविलाई झन् भित्र राखे पछाडि झन् रविको क्रेज बढ्यो।
त्यो त बढ्छ, त्यो त नेचुरली बढ्छ।
तपाईँले पनि फिल गर्नुभएको छ मान्छेहरूले भन्छन्
होइन, मान्छेले त भन्छन्, तर के छ भने अब दुई किसिमबाट भन्छन्। अब कोही चोरै चोर भएको ठाउँ अलिकति ठिक हो कि रवि भनेका छन्, रविले ठिक काम गर्दै हुन्थ्यो, रविको पनि त्यो पुरानो मुद्दाहरू मिलाउनु पऱ्यो, उसले पनि सफाइ लिनु पऱ्यो, नागरिकताको मुद्दा सफाइ लिनु पऱ्यो, पासपोर्टको मुद्दा सफाइ लिनु पऱ्यो, साँच्चीकै अब म नेपालमा मर्छु कि गर्छु भनेर प्रण गर्नु पऱ्यो, विश्वास दिलाउनु पऱ्यो। त्यसपछि मान्छेलाई के मान्छे
विश्वास नदिलाएको भए सबैभन्दा लोकप्रिय भोटले जित्थ्यो होला नि त।
होइन, अब लोकप्रिय त अब तपाईँको चाहिँ एमालेको काङ्ग्रेसको छ नि लोकप्रिय त, कस्तो कुरा हेरेर तपाईँ, सबभन्दा बढी त काङ्ग्रेसको छ नि।
सबैभन्दा बेसी लोकप्रिय भोट, सबैभन्दा हाइएस्ट भोटले जित्ने त के
ठिक छ, होइन, भोट अब लोकप्रियको अर्थ यो होइन तपाईँको 19 जी चाहिँ 21 जी सिट चाहिँ लोकप्रिय हुने, अरू 100 सिट चाहिँ लोकप्रिय नहुने भन्नु भएन नि तपाईँले।
होइन, भोट अन्तर के भन्छ त्यसलाई, भोट डिफ्रेन्स चाहिँ तपाईँको सबैभन्दा बेसी डिफ्रेन्सले जितेको चाहिँ रविले हो।
त्यो ठिक छ, रवि एकजनाको नै कुरा हो, त्यो त मतलब के भने शेरबहादुरको पनि त हेर्नुहोस् न कत्रो फरकमा जित्छ, तिनीहरूलाई नहेर्ने तपाईँ केपीको हेर्नुहोस् कत्रो फरकमा जित्छ।
केपी सेकेन्डमा, रवि फर्स्टमा।
होइन, कुरो जेसुकै भए तापनि पपुलारिटी भन्ने कुरो चुनावले मात्र दिने होइन, काम गर्नु पऱ्यो, देखाउनु पऱ्यो
काम गर्न दिएको भए त देखाउँथ्यो नि बिचरा।
है। अब 84को चुनावमा त तपाईँको अब उसले के अरे 91वटा सिट आउँछ या 90वटा सिट आउँछ भने नि 21बाट, त मलाई त्यति लाग्दैन है।
पहिलो पार्टी त पक्का भन्दैछन् अनि
ह्यात्तेरिका लेखेर राख्नुहोस् नि यार, कान काटेर फालिदिउँला पहिलो पार्टी त्यो भयो भने।
के भनेको काङ्ग्रेस एमालेहरू तर्सिसक्यो भन्दैछन् त तपाईँ पनि।
के भने कहाँ तर्सिन्छ यार, उनीहरूसँग नोट छ तर्सिन्छ, रासोपाले नोट कहाँ ल्याउँछ?
नोटले अब भोट आउँदैन हजुर भन्न थालिसके मान्छेहरू, अनि कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
ए ए ए बाबु, मतलब के भने नेपालमा
तपाईँले भने होइन नोटले भोट आउँछ भनेर बालेनलाई भने नि त त्यति बेला बालेन जितेनन्।
के कुरा गरे, बालेनले कसरी जित्यो त तपाईँलाई अहिले बताउँ फेरि, अब जित्नु त फेरि बालेनले कस्तो कुरा गरे बालेन त्यतिखेर
ल बालेनले त्यस्तो राम्रो काम गर्दैछन्, उहाँ सुकुम्बासीलाई हेर्नु उहाँ चिल्ली बिल्ली बनाइरहेछन्,
हो गजब चिल्ली बिल्ली बनाइरहेछन्, राम्रो गरे, राम्रो
राम्रो होइन त्यो, सबले समर्थन गरिरहेछन्, ठिक गर्यो बालेनलाई 21 तोपको सलामी भनिरहेछन्।
कहाँ समर्थन गरिरहेछन्?
अनि
ल अब त्यहाँ चाहिँ मतलब के हो भने के अरे उसलाई चाहिँ नि कि त्यो डोजरलाई चाहिँ ढुङ्गा हाने देख्नु होला नि,
ढुङ्गा हानेर के गर्ने, बिचराहरूको बासै गइहाल्यो।
कयौँ कयौँ मान्छेलाई चाहिँ समातेर चाहिँ कस्तो लछार पछार पारेर लगाएको छ। मान्छेको ह्युम्यानिटी, मान्छे चाहिँ बाँच्न पाउनु पर्दैन
अनि त्यो खोला किनार चाहिँ कुन चाहिँ व्यक्तिको रहेछ? व्यक्तिको पो रहेछ सर, तपाईँलाई त राम्रोसँग थाहा हुनुपर्ने हो काठमाडौँको जग्गाको बारेमा।
हो त। त्यो किन
त्यो खोलाको किनार त बगरै हो नि, त्यो बगर व्यक्तिको नाममा कसरी भयो?
बगर होइन भने यिनीहरूको चाहिँ तपाईँको चाहिँ व्यक्तिकै नाउँमा चाहिँ कैयौँ जमिनहरू चाहिँ लालपूर्जा 21 साल 22 सालको नाभिमा छ, जबरजस्ती चाहिँ मतलब के भने कब्जा गरेको सुकुम्बासीहरूले
त्यहाँ सुकुम्बासीहरूको नाममा लाल पूर्जा छैन अरे कि तपाईँको त्यो जग्गा नै जहाँ सुकुम्बासीहरू बस्छ एकजना व्यक्तिको नाममा छ अरे कि त्यो जग्गा नै कसरी भयो क्या खोलाको बगर?
छ त। ए बाबा, यहाँका मान्छेहरू धनीमानी मान्छेहरूको थियो, त्यो चाहिँ मैले सुनेको छु लीला प्रसाद गिरी भन्ने एकजना हुनुहुन्छ, अहिले त उहाँ बित्नुभयो, बानेश्वरको चाहिँ रैथाने हो, उहाँको जमिन हो भन्ने सुनेको छु मैले। त्यही जमिनमा धेरै सुकुम्बासी बसेको छ। त्यो अहिलेदेखि प्रब्लम, उहाँ आफू न्यायाधीश हुनुहुन्थ्यो, सक्नु भएन उहाँले। अब अहिले कहाँ चाहिँ के ट्रिक लाग्यो, अब नगरपालिकाले खाली गरेर त्यसलाई सुम्पिँदैछ।
ए सेटिङ त्यताबाट पो हो।
त कुरा त्यो छ नि त, पञ्चायती टाइममै यो चाहिँ नि कब्जा गरेको त्यो न्यायाधीशको जमिन, नामै बताइदिएँ मैले, लीला प्रसाद गिरी होइन। अब त्यो समयमा न्यायाधीश जस्तो पदमा बसेको मान्छेले सकेन, सुकुम्बासी उठाउन सकेन। पञ्चायत टाइम थियो, राजाको गुहार हो, तैपनि ह्युम्यानिटीको कारणले गर्दा मान्छेले चाहिँ एकैचोटि त्यो छप्पड फालेर
भनेपछि राजाले पनि मानवता देखाए तर यिनीहरूले देखाएनन् होइन त?
त्यो पनि नभन्नु। यसमा अहिले सेटिङ भयो कुरो, त्यो ऊ बेला सेटिङ चल्दैन थियो, अहिले सेटिङ चल्छ। होइन भने हेर्नुहोस्, एउटा मान्छे रोएर कराएर चाहिँ नि आफू बसेका घर छोड्नु पऱ्यो भने कति चित्त दुख्छ।
20औं वर्षदेखि बस्या होइन, 25औं वर्षदेखि बस्या,
अनि होइन, अझ 40 वर्षै होला।
40 वर्ष
मलाई थाहा छ, त्यो मेरै एरिया हो त, यही भीमसेन गोलाको किनार त हो नि।
कहाँ भीमसेन गोलाको हो? होइन, उहाँ पर मनोरा किनार हो नि,
मनोराको कुरा गरेँ, यहाँ भीमसेन गोलाको कुरा अरे, भीमसेन गोला नि छ यही कुरो।
मनोराको, भीमसेन गोलाको त होइन नि,
मनोरामा चाहिँ पराजुलीहरूको छ, हेर्नुहोस्, पराजुलीहरूको, कोटेश्वरका
पराजुलीहरूको, कोटेश्वरका। ए
एकदम दिग्गज दिग्गज पराजुली,
बुझ्यो कुरा।
त्यहाँ पराजुलीहरूको, यहाँ गिरीहरूको।
कसरी अनि खोला बगर चाहिँ कसरी आफ्नो नाम बनाए?
ए बाबा, पहिलेको त्यस्तै थियो होइन, हुन्छ, जोतपोतै थियो, त्यसो नभन्नुहोस् न।
न जोत न पोत कसरी?
अब कहिलेकाहीँ कस्तो हुन्छ नि, खोला यताउता जान्छ होइन। अब त्यतिखेर चाहिँ नि मतलब के हो भने बाली उठाएर बाली खान पाउने अनि तिरोतिर लिने के सरकारले त्यो गर्थ्यो नि त
अनि सुन्नु न, मैले सुनेँ क्या तपाईँहरूको जुन यहाँ छ नि बानेश्वरमा यतापट्टि लाखे चौर भन्ने थियो अरे नि सर,
हो।
खोइ चौर
अब त्यो चौर चाहिँ हिनामिना गरे, त्यो लाखे चौर चाहिँ तपाईँको शाहहरूको हो है,
व्यक्तिकै?
व्यक्तिहरूले छोडिदिएका
काठमाडौँ उपत्यकामा लाखे नाच्ने ठाउँ लाखे चौर भनेर नाम परिचित भएको ठाउँ चाहिँ त्यही एउटा चौर थियो अरे होइन?
होइन, होइन
आज चौर होइन, त्यहाँ बाटोको नाम मात्रै लाखे चौर मार्ग भन्ने छ अरे।
हो, त्यो चौर थियो, धेरै चौर त धेरै ठुलो थिएन, 1.5-2 रोपनी जतिको थियो।
खोइ त्यो चौर?
अब दर्ता गऱ्यो होला नि त, दर्ता गर्न पाइन्छ कि तपाईँको थाहा तपाईँ पाइन्थ्यो भने पहिले किन नपाउनु?
ए चौरै दर्ता गर्नु पाइन्छ?
अब तिरोतिर त्यो रहेको चौर छोडिदिरहेको हुन्छ, अनि दर्ता गर्दैन मान्छेले। मेरै चाहिँ नि मतलब के भनेदेखि एउटा जमिन थियो कात्यायनीमा, अब जम्मा 3टा घरको थियो त्यो चौर, एउटा श्यामबहादुर कर्नेलको ठकुरी, एउटा हाम्रो, एउटा नारायण विक्रम शाहको। अब जमिन चाहिँ करिब करिब 12, 15, 20 रोपनी जति जमिन थियो, तर त्यो गौचर छोड्यो, गौचर छोडिराखेको। तर गौचर छोडे पनि तिरोतिरानभित्रको थियो। लगा आफ्नो लगापात भन्छ नि, आफ्नो एरियाले यसरी चाहिँ समातेको कुरा आफ्नो हुन्थ्यो। अनि हाम्रै मात्रै गाई, उता गाई यता आउने, यता गाई यता आउने, त्यो 4, 5, 10 घरको गाई मात्रै चर्ने थियो। पछि तपाईँको अब 21 सालतिर त हामीले बेच्यौँ त्यो होइन। बेचिसकेपछि त्यो जमिनलाई चाहिँ नि 21 सालको नापीमा त्यही घर घरले दर्ता गर्यो। मैले देखाएको छु, अहिले पनि तपाईँको दर्ता गरेको छ, नारायण विक्रमको घरको दर्ता गरेको छ, 4-5 रोपनी यता नि गरेको छ। त्यो हामीले बेचेको घरको चाहिँ नि मतलब किन गरेको छैन, त्यो चाहिँ जङ्गलै छ अहिले पनि। जानु गएर हेर्नुहोस्, किन हामीले त छोड्यौँ। यदि शाह हामी पनि बसिरहेको हामी दर्ता गर्छौँ, किन दुईवटा मतलब के शाहहरूले दर्ता गरेपछि हामी जङ्गमले मात्रै दर्ता नगर्नु भन्ने थिएन।
ए अहिले पनि जङ्गल छ त्यहाँ?
जङ्गल छ अहिले पनि
कति रोपनी
होला, 2-3 रोपनी 4 रोपनी जति होला।
दर्ता गरौँ न, पैसा कमाइन्छ नि त।
तपाईँ गएर गर्नुहोस्, म त मैले बेचेको जमिन, मेरो बाउले बेचेको जमिन म किन गर्ने?
ए बेचिँदैछ क्या? अनि कसरी बेचियो त फेरि त्यो चाहिँ?
मेरो बुवाले बेचिन्छ नि, कस्तो कुरा अरे, अब पैसा लिएर बेच्यो भने कस्तो
त्यो किन्ने मान्छेले दर्ता गरेन।
गरेन, त्यो संस्थाको पऱ्यो। त्यहाँ तपाईँको अहिले त्यो कृष्ण मन्दिर पनि छ, त्यो यो संस्थाले चलाएको छ कि त्यो जग्गा संस्थाले दर्ता गरेन। तर अरू फेरि राइट र लेफ्ट दुइटैले दर्ता गरेको छ, दुइटै शाह, मैले नामै बताएँ, श्यामबहादुर, कर्णल श्यामबहादुरका सन्तानले अथवा नारायण विक्रमको सन्तानले, दुइटै शाह।
अनि यता वडा कार्यालय छ नि, 10 नम्बरको वडा कार्यालय, थाहा छ तपाईँलाई?
थाहा छ।
त्यो यस्तो भिर जस्तो त्यहाँ पनि लगभग लगभग 99 रोपनी प्रति जग्गा थियो भन्ने कुरा तपाईँले भने अगाडि कहाँ गयो त्यो जग्गा?
हो, 100 रोपनी जमिन थियो, मैले भने 100 रोपनी थियो, 100 रोपनी जमिन थियो, सबै हिनामिना गरेर अहिले 5-7 रोपनी जति अहिले ओडाले कब्जा गरिरहेको छ त्यति हो, अरू सबै अनि 5-7 रोपनी छ अहिले पनि ओडा छ।
5-7 रोपनी पनि छैन अहिले,
त्यसो उसले ऊ बनायो नि त, बगैँचा बनाएको छ नि त, जेसुकै होस् न 5-7 रोपनी छ,
यत्रो छ बगैँचा छैन होला, 3-4 रोपनी
ल जेसुकै होस् न त्यति त बचायो। त्यो फेरि महादेव थानको हो, त्यो महादेव थानको बाबा, त्यो त मैले लेखेको छु, अब गर्ने के लेखेर त्यही महादेव थान त तपाईँको सिद्ध्याइदिएको थियो।
खोइ त 100 रोपनी खोइ त अनि होइन। अनि ओके, मैले यहाँ भन्न खोजेको कुरा के भने बिचरा कुनै गरिबले खोला किनारमा गएर बस्यो भने चाहिँ के आरोप लगाउँछन् भने ए मलाई पनि चाहियो नि त काठमाडौँमा जग्गा, मलाई पनि देऊ नि त, म पनि सुकुम्बासी हो, तिमीहरू चाहिँ त्यहाँ बस्न पाउने भन्छन् क्या। अनि त्यहाँ त लुटिरहेछ नि त, लालपूर्जा बनाएर बकैदा लुटेको हो नि त त्यो जग्गा त।
होइन होइन, यो त तपाईँको छानबिन गर्ने हो भने
700 रोपनी रावल आयोगले भनेको अनुसार 700 रोपनी चाहिँ खोला किनारको जग्गाहरू, काठमाडौँका सार्वजनिक जग्गाहरू, सरी 7000 रोपनी, my bad, 7000 रोपनी जग्गा चाहिँ खाएको छ।
700 रोपनी होइन, 7000 रोपनी। अब मैले यो विषयमा हेर्नुहोस् 52, 53, 54 सालदेखि आवाज उठाइरहेको छु। म एन्टी करप्सनमा काम गरेको मान्छे। कुनै पनि सरकार, मैले गिरिजा बाबुलाई नि भने रावल आयोगको चाहिँ मतलब के भने सार्वजनिक गर। त्यसपछि त कृष्णप्रसाद भट्टराईलाई भने रावल आयोगको सार्वजनिक गर, शेरबहादुर देउवालाई भने रावल आयोगको, त्यसपछि यो चाहिँ नि एमालेहरूलाई भने अह सुन्दै सुन्दै मनमोहनजीले भरतजी तपाईँले भनेको कुरो ठिक हो, रावल आयोगको त गर्नै पर्छ, सुरक्षित गर्नुपर्छ। त्यो मान्छेले त बोल्यो है प्रधानमन्त्री भए पनि, अब उसको पावरै छैन, कस्तो डिफ्याक्टो पावर जति माधव कुमार नेपाल र ईश्वर पोखरेललाई नाम मात्रै मनमोहन रहेछ, त्यो पनि थाहा पाएँ। अब मनमोहन प्राइम मिनिस्टर भएको मान्छेले भने भरतजी गर्नुपर्छ, तर पार्टीको मान्छेहरूले के गर्छ मलाई थाहा छैन। त्यस्तो पनि प्राइम मिनिस्टर हुन्छ। किसुनजी नि त्यही।
अनि यस्ता पार्टीहरूलाई तलाउनु पर्दैन अब तपाईँहरूले,
तँलाई के गर्ने, म बुढो भइसक्यो के हो तलाउने, अब मलाई तलाउँदैछन् यिनीहरूले,
अब नयाँलाई सपोर्ट गर्नु पऱ्यो नि, अब नयाँलाई सपोर्ट गर्नु पऱ्यो नि।
कसरी नयाँ सपोर्ट गर्ने भने तपाईँ यी कुनै पनि पार्टी काम लाग्दैन नेपालको लागि।
विद्यादेवी भण्डारी त उहाँ नयाँहरूसँग हात मिलाउन गइसक्नु भयो, देख्नु भएन अस्ति चिया खान जानुभयो, बालेनको कोर टिमका मान्छेहरूसँग चाहिँ उहाँ चिया खान जानुभयो, बालेनसँग पटक पटक भेटघाट भइरहेछ नि उहाँको,
ल ठिक छ त, राम्रो छ नि, कहाँ ठिक छ त, होइन उहाँको भेटघाट भएको छ मलाई थाहा छ।
3 पटक भेटघाट भइसक्यो बालेनसँग भन्दैछन्।
त्यो के भयो त, बालेन कुन चाहिँ नि मतलब के भने ऊ हो र बालेनलाई भेट्ने बित्तिकै विद्यादेवी पावरफुल हुन्छन्।
आज युवा पुस्ताको ढुकढुकी हुने बालेन रवि भने त
ल ठिक छ, तपाईँको ढुकढुकी होला, तर नेपालको ढुकढुकी हुन सक्दैन बालेन। बालेनले सक्दैन, के सक्दैन, नचाहिने कुरो नगर्नुहोस्। यहाँ अर्कै मान्छे चाहिन्छ, आर्मीको चाहिँ फोर्स चाहिन्छ
बालेन आर्मीभन्दा कम छ नि त। उहाँ आफू चाहिँ तपाईँको थकालीमा त्यो के मार्सी थकालीमा टक्क पब्जी हेर्दै बसेर झ्याम झ्याम चाहिँ के भन्छ त्यो थकाली खाना खाँदै उता डोजर हान्न पठाउँछन्, त्यो के सेनाभन्दा कम छन् बालेन?
यहाँ। अनि अब त्यो उनको चाहिँ मतलब के भने प्रकृति मलाई चाहिँ त्यति चित्त बुझ्दो छैन कि आफू चाहिँ माथि बसेर भात खाने रे, अनि त्यहाँबाट डोजर लगाएर जनतालाई चाहिँ पिर मर्कामा पार्ने, त्यो त भएन नि, त्यो मानवता भएन नि, ह्युम्यानिटी हो त्यो। त्यो त चाइनामा चाहिँ मान्छेलाई चाहिँ डोजर हालेर पेले जस्तो भइहाल्यो।
अनि चाइना कति विकास भयो, त्यो नपेलाए के हुन्थ्यो भन्दैछन्।
कति मान्छे सुसाइड गरिरहेको छ चाइनाको थाहा छ तपाईँलाई? मेरो रातो घाम भन्ने किताब पढ्नुहोस्, अहिले इत्तेफाकले अहिले भारतमा चाहिँ कन्नड भाषामा आउँदैछ त्यो, उहाँतिर पपुलर छ, यहाँ कसरी पढाएको छैन, के गर्नुहुन्छ? चिनको कम्युनिजमको बारेमा मैले किताब लेखेँ तपाईँको चाहिँ 49 सालमा, आज हो कति वर्ष हो, 34 वर्ष हो।
त त्यति बेलाको कम्युनिजम र अहिले कम्युनिजम धेरै फरक भयो नि, अहिले धेरै फरक छ नि।
अहिले त कम्युनिजमै छैन नि भारत, कम्युनिजमै होइन अहिले त, अहिले मनपरिजम जस्तो यहाँ छ त्यस्तै त चाइनामा पनि
ए यहाँ जस्तै पो छ, त्यहाँ पनि त अहिले व्यक्तिहरू त धनाढ्य धनाढ्य भएको छन्,
यस्तै छ। अब लाखौँ, एक होइन हजार होइन लाखौँ धनाढ्य जन्मिसक्यो त्यहाँ, नवधनाढ्य, अमेरिकनभन्दा म धनाढ्य जान्छ धनी छैन।
त्यही त धनी छन् हो त।
यो ज्याक भन्ने हेर्नुहोस् त, त्यसले पायो नेपाल किनिदिन्छ, मान्छे मान्छे यत्रो छ
अस्ति आएको थियो त नेपाल, अस्ति नेपाल आएको थियो त
ए होला।
होइन। तर विद्यादेवी भण्डारी नयाँहरूको साथ खोज्न हिँड्नु भएको छ नि त, किन भने कि
त्यो विद्यादेवी भण्डारीजीको चाहिँ मतलब के भने एमाले सिद्ध्याउने मात्र हो, त्यो
एमालेलाई सिद्ध्याएर विद्यादेवी भण्डारीले के फाइदा भन्नुहोस् त?
केही फाइदा छैन। तर नेपाललाई फाइदा छ, नेपाल राष्ट्रलाई फाइदा छ, अनि जनतालाई फाइदा छ। त्यस कारणले विद्यादेवीलाई धन्यवाद छ। कुरो बुझ्नुहोस्,
रुपन्देहीमा त बालेनले पनि आफ्नो क्यान्डिडेट उठाउने रे नि त, थाहा पाउनुभयो? ओम प्रकाश अर्याल उठ्ने रे, बालेनको खाद्य सल्लाहकार उठ्ने रे।
त्यो ओम प्रकाश त्यस्तो मूर्ख र बदमा ऊ छैन, ओम प्रकाश त्यस्तो हुटुटी हुने मान्छे नै होइन, ऊ मेरो साथी हो, भाइ हो, र कुनै हालतले उठ्दैन। ओम प्रकाशको ओम प्रकाशले बालनको नोट खान्छ, राजनीति सल्लाह दिन्छ, अरू अर्कै लाइनको मान्छे उठ्दैन नि, तपाईँ नचाहिने कुरो नगर्नुहोस् यार।
ए उनी उठ्दैनन् चुनाव।
उनको पक्षमा मैले बोल्दैन। ल
मिडियाहरूले पुरै टेलिभिजनले बोलेको छ, टेलिभिजनको कुरा अब युट्युबले बोले भए पो नपत्याउँ भन्नु
ऊ अब मिडिया त ठिक छ त एकचोटि अब हेरौँ न त एकचोटि, उनी त्यति मूर्ख छैनन् जो चाहिँ बालेनको पछि लागेर त्यहाँ चाहिँ स्वतन्त्र उठोस्। उनले अहिले उठ्ने बेलै भएको छैन, उसले त काम गर्ने बेला छ। यत्रो चाहिँ करेक्सन गरिरहेको छ उसमा। अब जस्तो मैले पब्लिक इन्ट्रेस्ट लिटिगेसन गरेर कति करेक्सन गरेँ उसमा, के अरे कानुनमा, उसले त्यो गर्नुपर्छ, उसको ड्युटी हो त्यो। ऊ यङ छन्, उनलाई म तपाईँकै यो माध्यमद्वारा सल्लाह दिन्छु, त्यस्तो मूर्ख काम नगर्नुहोस् है। मेरो मित्र हो, मेरो भाइ हो, मेरो साथी हो, उसले कत्रो कत्रो काम गर्नुपर्छ। हेर्नुहोस् अब गिरिबन्धु अनि गिरिबन्धु त्यत्रो काम के त्यो सांसद भएर गर्न सक्ने काम हो त्यो?
हो त। गिरिबन्धु रोक्यो उहाँले त
ल बताउनुहोस्।
सांसद भयो त हो भने हो भन्नुहोस् होइन, होइन भने
होइन भने होइन भन्नु सिद्धो। त्यस्तो काम किन गर्छन् उसले? उसले त एउटा ठुलो परिवर्तन ल्याएर चाहिँ नि जुडिसियरीमा चाहिँ करेक्सन गरेर चाहिँ एकदम स्वच्छ राजनीतिक व्यवस्था चाहिँ सञ्चालन गर्न सक्नुपर्छ। त्यो एबिलिटी छ उनीसँग, त्यस कारणले उनी लहै लहैमा लाग्ने मान्छे होइन। ठिक छ, बालेनले चाहिँ नि सल्लाहकार राखेको छ, पैसा दिन्छन्, खान्छन्, के भयो, दाल भात तरकारी चलाएछ उनको।
त्यहाँबाट नि राजीनामा दिइसक्यो भने होइन र छोडिसक्यो त, चुनाव उठ्नकै लागि छोडिसक्यो भन्ने कुरा छ।
थाहा छैन मलाई।
नि
ल भइहाल्यो नि त, चुनाव उठेछन् भने
होइन, रवि र बालेन रूपन्देहीमा भिडे भने त फेरि 17 त काङ्ग्रेस र एमालेलाई नै पर्ने भयो नि त।
अब एउटा अग्रवाल उठ्दैछन् के अरे उसबाट, रासोपाबाट, केटी कन्फर्म जस्तै छ, एउटा लेडी।
कन्फर्म भएर भएको छैन के अरे अहिले
त्यो अग्रवाल भनेपछि सब मारवाडीले चाहिँ नोट बिछ्याइदिन्छ नि झ्याप्प, हमार लड्की रा सांसद हो हे भन्छ, पैसा दिन्छ पट्टापट दिइहाल्छ नि।
कसले मारवाडीहरूले?
कम छोट मारवाडी छन् त्यहाँ, तपाईँको कमसेकम त्यो चुनावमा त्यो मारवाडी लड्कीको लागि चाहिँ 10 करोड रुपियाँ उठ्छ।
होइन, एकजना मारवाडीले त त्यो पशुपति गौशाला धर्मशाला अगाडि आएर भने होइन भने देश कसले चलाउँछ, मारवाडीले चलाउँछ थाहा छैन तँलाई भनेर भने नि त्यहाँ, याद छ तपाईँलाई?
हो हो चलाउँछ, थाहा छ।
अनि अब हारिहाल्यो त्यो केस पनि महानगरले हारिहाल्यो। तर एउटा मैले नबुझेको कुरा कि महानगरपालिकाले अन्त चाहिँ एकचोटि एउटा भिडियो आएको थियो क्या, अनामनगरमा चाहिँ तपाईँको बाइक पार्किङ गरेछन् क्या आफ्नो निजी जग्गामा। अनि यो महानगरको राजु पाण्डे गएर बाइक चाहिँ भटाभट लगेर ट्रकमा हाल्दै रहेछन् हेर्नुहोस्। अनि त्यहाँको त्यो जग्गा धनी आएर सोधे, यो त मेरो निजी जग्गा हो बाबु, मैले यहाँ पार्किङ गरेको, किन लानुभयो मेरो बाइक भन्दाखेरि तपाईँले महानगरमा बाइक पार्किङ गर्ने भनेर लेख्नु भएको छ, दर्ता गर्नु भएको छ, पाइँदैन हाल भनेर सब उहाँले हाल्नुभयो।
हेर ल, त्यो त बदमासी हो।
अनि मेरो मनमा आएको कुरा, गौशाला धर्मशालाको एग्रिमेन्ट भनेको गाई पाल्नको लागि र धर्मशाला चलाउनको लागि हो नि त। त्यहाँ बाहिर पसल राख्नको लागि पनि एग्रिमेन्ट हो र?
अब त्यो सबै खाइपी गरेर सिटिङबाट चलेको थियो।
नै नै, महानगरले रोक्नुपर्छ पर्दैन भने क्या मेरो भनाइ।
है, त्यो मालाई रोक्नुपर्छ, हामी सपोर्ट पनि थियो नि अस्ति।
खोइ त रोक्यो अहिले।
गर्ने के भने तपाईँको चल्छ, मेरो चल्छ, नोटले चल्छ, यहाँ
गरिबको चाहिँ फेरि सबै चल्छ, अनि गरिबको बस्तीमा चाहिँ डोजर चल्न कसैले रोक्दैन, न अदालतले रोक्छ न मारवाडीले रोक्छ।
सबै चल्यो। अब त्यही हो। अब तपाईँ त अब ठिक छ त, मैले हामीले त तपाईँ र मैले त सपोर्ट गरे होइन न महानगरलाई, अनि त गरेको हो नि, केही लाग्छ हाम्रो?
गरे त्यहाँ त।
त्यस्तो हुन्छ कि यहाँ सबै सेटिङ चल्छ। त्यस कारणले मयौँ भन्ने फुर्ती गर्न कसैले पर्दैन, नेपाल हो यो, यो नोटले चल्छ, जे चल्छ। अब मलाई चाहिँ के लागिसक्यो, त्यो मारवाडी लेडीले त्यो रासोपाको टिकट पायो भने अत्याधिक मतबाट त्यसले जित्न सक्छ। त्यो लगभग कम्पिटिसन कोसँग हुन्छ भने काङ्ग्रेससँग हुन्छ, हेरिराख्नुहोस्। दुईटै पैसा खर्च गर्छन्, 10-10 करोड
अनि खाँडले कहाँबाट पैसा खर्च गर्नु?
किन खर्च नगर्ने? खान्छ बिचरा, उसको श्रीमती छ, ऊ छ, छैन, दुईजनाले कमाइरहेछन् नि।
खाँड बिचरा त्यत्रो उहाँ छैन अरे अहिले। आरजु राणासँग चाहिँ उहाँको सम्बन्ध राम्रो छैन मन्जु खाँडको भन्ने कुरा आइरहेछ। अनि
अब त्यो नचाहिने कुरो नगरौँ न। त्यही त्यो आर्जुले त मन्जुले त्यहाँ पुर्याएको सेकेन्ड हो, second number, first number Arju, second number Manju. अनि त्यस्तो छ कि त्यो देखावा मात्रै हो, देखावा मात्रै हो।
देखावा मात्रै हो। ल, thank you very much sir.
हस् हस्, धन्यवाद, नमस्कार।